रमाउन कसलाई पो रहर लाग्दैन र। आउनुहोस्, आज हामी इस्ट नेपालमा रहेको चतरा, हाम्रो धार्मिक स्थल बारा क्षेत्र, त्यही नजिक उदयपुर जिल्लामा पर्ने बेलुका नगरपालिकामा पर्ने बेलुका रिभर साइड रिसोर्ट, जुन चाहिँ कोशी नदीको किनारमा अवस्थित छ। तपाईँलाई थकान भएको बेला होस् या परिवारसँग रमाइलो गर्नको लागि होस् या साथीहरूसँग पिकनिक खानको लागि होस्, यो ठाउँ चाहिँ तपाईँको लागि हुनसक्छ। त्यसैले भिडियोलाई स्किप नगर्नुहोस्, भिडियोलाई पुरा हेर्नुहोस् र यसको लोकेसन इटहरीदेखि कति छ र झुम्कादेखि कति छ र म दुइटै तपाईँलाई देखाइदिन्छु, हेर्न सक्नुहुन्छ यसमा। र आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। भिडियो केवल तपाईँ र तपाईँको परिवारको लागि। हेलो गाइज, गुड मर्निङ, नमस्कार। सबजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ तपाईँलाई नियर बोर्डर, इन्डिया नेपालको बोर्डरबाट चाहिँ एकदम नजिकैको एकदम सस्तो चाहिँ घुम्ने ठाउँ अनि तपाईँलाई चाहिँ नाइट स्टे नै गर्छु भन्न चाहनुहुन्छ भने त्यहाँनिर चाहिँ एकदम पाएक गर्ने ठाउँ। अब मेन भन्दाखेरि कोशीको नजिक भएको चाहिँ होइन, रिभर साइड टाइपको ठाउँ, रिसोर्ट पनि हो होइन। त्यसको बारेमा जानकारी दिन्छु, त्यो ठाउँमा लानेछु, कस्तो छ के छ भनेर, कताबाट जान सकिन्छ म त्यो देखाउनेछु। म देखाउने कि झुम्काबाट चाहिँ म देखाउनेछु, प्लस भिडियोमा चाहिँ म भन्नेछु कि इटहरीबाट कतिमा आउँदाखेरि कति किलोमिटरमा कहाँबाट कसरी छ भने त्यो भिडियो देखाउँछु। भिडियोलाई स्किप नगरिकन पुरै भिडियो हेर्नु र तपाईँहरू पहिलेबाट मेरो भिडियो हेर्नुहुन्छ भने प्लिज स्किप नगरिकन पुरै भिडियो हेर्नु होला र सपोर्ट चाहिँ अनिवार्य छ है गाइज चाहिँ। आफ्नो भाइ दाइ साथी सोझे सम्झिनुहोस्, तर सपोर्ट चाहिँ गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् होइन, लाइक सेयर सब्सक्राइब त ओके। अब चाहिँ फ्राइड गाइज अहिले चाहिँ।
गाइज अहिले चाहिँ हामी रिसोर्टमै छौँ होइन। अनि हेर्न सक्नुहुन्छ एकदम ब्युटिफुल फिल भइरहेको, मोमेन्ट पनि ब्युटिफुल भइरहेको छ, ठाउँ पनि वन्डरफुल रहेको छ यहाँनिर होइन। चट्ट कोसी किनारमा रहेको ठाउँ, ओहो। अनि यहाँनिर यसरी सुत्दाखेरि त यस्तो लाग्छ कि म चराहरू छु क्या, चरा गुड हो नि त यो भनेको होइन। चट्ट ओ आहा, म एक सेकेन्ड एकछिन म सुत्छु होइन, म फिल गर्नु चाहिँ म चरा भनेर।
सँग रमाउन कसलाई पो रहर हुँदैन र। त्यस्तै प्रकृतिसँग रमाएर म एकछिन आराम गर्न पाएँ, खुसी लागिरहेको छ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो बेलुका रिभर साइड रिसोर्ट। तपाईँलाई कस्तो लाग्यो गाइज? तपाईँ पनि यस्तै रमाइलो गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ हाम्रो उदयपुर जिल्लामा रहेको बेलुका रिभर साइड रिसोर्ट। यो तपाईँलाई स्वागत गर्दछ। जब तपाईँहरू म लाँदैछु अर्को लोकेसन, त्यहाँ चाहिँ तपाईँलाई पुरै भ्यू आउने ठाउँ होइन, पहाड हो। अनि राइडरहरूको लागि पनि बाइक चलाउनको लागि एकदम राम्रो ठाउँ रहेको छ। डेटिङ जान चाहन्छ भने डेटिङ जानु राम्रो ठाउँ रहेको छ होइन। अब यहाँ बेलुका रिसोर्ट साइडबाट निक्ले पछाडि अपोजिट साइडमा जुन रोड रहेको छ त्यो रोडबाट माथि जान सक्नुहुन्छ। पुरै पिच रोड रहेको छ, कच्ची बाटो छैन होइन। एकदम राम्रो लोकेसन छ। म पनि जाँदैछु। मेरो चाहिँ सिर्फ बाइक राइड हल्का म गर्छु, त्यसपछि फर्किन्छु होइन। ओके, अब राइड मजाले गाइज।
गाइज वन्डरफुल प्लेस है। चतराको ब्रिजदेखि केही नजिकमा होइन, लगभग 2 किलोमिटर आसपासमा यस्तो राम्रो भ्यू आउने ठाउँ। यो त अहिले अब अलिकति डे लाइटमै छ र अलिकति छ, अझै अँध्यारो अलिकति 4 बजे पछाडि यस्तो टाइममा हामी आउने भने यस्तो बबाल ठाउँ छ, एकदम सुपर रहेछ। अनि हामी के भन्छौँ, दुनियाँ गई भाड में, मैं चढा पहाड में, दुनियाँ चढ। गाइज अहिले चाहिँ हाम्रो यामाहाले चाहिँ होइन नयाँ बाइक निकालेको छ, जुन चाहिँ ब्याट्रीबाट चल्ने, सेम RN5 V2 लुक्समा हेर्न सक्नुहुन्छ। चाबी यसमा केही लाउनु पर्दैन, A1 रहेको छ यसमा है, एकदमै क्या नकेही नकेही हेर्नु न, सनन्न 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 चल्छ है। लगभग एकपल्ट ब्याट्री फुल पारे पछाडि लगभग यसले 110 किलोमिटरको र हामीलाई जर्नी तय गराउँछ यसले है। यसको स्पिड भनेको चाहिँ 125सम्म कुद्ने रहेछ। यो भाइहरूलाई सोध्छु, अब भाइ तिमीहरूलाई मेरो यो ब्याट्रीवाला गाडी कस्तो लाग्यो भन त, राम्रो छ? भाइ लजाएछन्। तर अलिकति यसमा के छ भने चाहिँ अब यो ब्याट्री भनेपछि चाहिँ पाइडल यहाँ छैन होइन, यसरी केही गर्नै पर्दैन, सनन्न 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 टिरिरी परेर सनन्न सनन्न परेर टिरिरी त्यसरी गरेर कुद्छ गाडी। घोडा यसरी कुद्छ, घोडा कुदे जस्तै होइन, हेर्न सकिन्छ हामीले। बाजे तपाईँलाई कस्तो लाग्यो नातिको बाइक? बोजू टाटा। ओके, अहिले चाहिँ हामी आइसकेको छौँ रोडमा है, देख्नुहुन्छ रोड। यो भनेको चाहिँ चतराको ब्रिज हो होइन। यो ब्रिजले चाहिँ दुईटा जिल्लादेखि लिएर हाम्रो पुरै नेपाललाई जोड्ने काम गर्छ होइन। यो चाहिँ हुलाकी राजमार्ग पनि भनिन्छ। यो बाटो चाहिँ हाम्रो मदन भण्डारी लोकमार्गमा जोडिने पुल हो यो होइन। यो चाहिँ अब हिसाब हेर्न सकिन्छ, यो चाहिँ कोशी खोला हो। यहाँबाट माथि जाँदाखेरि चाहिँ हामी बारा क्षेत्र हाम्रो जुन विश्वको पहिलो तीर्थस्थल पुगिन्छ होइन। ओके गाइज, यतिखेर चाहिँ हामी चतरा ब्रिजमा छौँ होइन। यो चतराले चाहिँ अब देशलाई जोड्छ भन्दा पनि हुन्छ। यो मदन भण्डारी तपाईँलाई लोकमार्ग पनि भनिन्छ होइन। अनि तपाईँलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुन रोड बन्छ लोकमार्गको, त्यही रोडको चाहिँ एउटा यो मेन पोइन्ट भन्दा पनि हुन्छ होइन। यहाँबाट चाहिँ तपाईँ उदयपुर हुँदै गाईघाट हुँदै हामी हेटौँडा भयो, काठमाडौँ भयो, यो बाटोबाट जान्छ। यो बाटो पनि एकदम राम्रो छ होइन, बनिसकेको छ। हल्का बाटोमा हल्का काहीँ काहीँ अलिक नराम्रो छ होइन, तर पुरै कम्प्लिट लगभग तयार भइसकेको भन्दा पनि हुन्छ होइन। अनि अहिले चाहिँ हामी ब्रिजमा, अब यो पनि भाइरल ब्रिज हो हेर्न सकिन्छ होइन। टक्क दुईतिर कोशी नदी छ। A1 ठाउँ छ गाइज, तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ, you and your family members है। A1 ठाउँ छ गाइज, ए भन्ने एकदम सुपर्ब।
ओके गाइज, अब चाहिँ यहाँबाट हामी अगाडि बढ्दैछौँ घरतर्फ होइन। अनि तपाईँहरूलाई बेलुका रिभर साइड रिसोर्ट कस्तो लाग्यो अनि मैले जुन लगेको लोकेसन माथि जुन राइडिङ पोइन्ट छ त्यो कस्तो लाग्यो कमेन्टमा भन्न सक्नुहुन्छ होइन। अब यहाँबाट हामी घर लाग्दैछौँ गाइज, स्किप नगरिकन पुरै भिडियो हेर्नु होला। अझै पनि लोकेसनहरू राम्रो राम्रो लोकेसनहरू आउनेछ होइन, स्किप नगर्नु होला, एडभेन्चर टाइपको राइड हुनेछ।
के भयो? एक्सिडेन्ट हो त रहेछ। सुमोले किन हानेको? कहाँ भित्र हालेको थियो क्या गाडी?
यो रुखले गर्दा अलिक बाँच्यो नि, नभए त क्यामेरा सबै जान्थ्यो।
ए अघि हामी आउँदाखेरि सँगै आउँदै थियो गाडी, अघि माथिबाट गाडी आउँदै थियो क्या यो।
यो मिलन चौकमा बाइक हानेर नि भागेको अरे।
ए हो र,
बाइक हानेर भागेर आएको, भरे आएर आफै गएको।
कालले कुत्तेको छ नि, त्यस्तो भाग्ने नै होइन क्या, हामी जस्तै मान्छे हो होइन, भाग्ने हो त कहाँ।
हो नि त नि, त्यो गर्ने नि होइन।
त्यो मान्छे पुरा उहाँ पुरै चोट लागेको छ मान्छेलाई।
होइन, ड्राइभरलाई चौकी लगेछ होइन, त्यहाँ त्यो तिनजना कि चारजना थियो अरे, अनि तिनीहरू चाहिँ गयो।
हजुर हजुर, ए हेत्तेरिका बसा
बचायो। नभए चिलिक्लाम।
हो, यहाँ ऊ भएको त उल्टिहाल्छ नि गाडी हो। ल डेन्जर एक्सिडेन्ट भएको रहेछ गाइस है। कस्तो निकालेको यार, कस्तो निकाल्यो क्या गाडी केटा के हो कुन यस्तो रङ रोमन गर्न। लगभग लमुना चोक जाने बाटो आइसकेको छौँ है। यहाँबाट सिधै जाँदाखेरि कान्छो पुगिन्छ भने यता लमुना चोक पुगिन्छ है। अब हामी चाहिँ यता लाग्नेछौँ। ओके गाइज, अहिले चाहिँ म लमुना चोक निक्लिसकेको छु है। This is Lamuna Chowk. आजको राइड एकदम राम्रो भयो। आउँदाखेरि बाटोमा एक्सिडेन्ट भएको थियो, अनि चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले है, डेन्जरस एक्सिडेन्ट भएको थियो। ओके गाइज, अहिले चाहिँ हामी चित्रीवन आइसकेको छौँ है। This is the Chitrivan. अब चाहिँ हामी near home. This is our घर जाने बाटो। ओके गाइज, फाइनली अहिले चाहिँ म घर आइसकेको छु है। This is our home. Okay.
Okay guys, finally अहिले चाहिँ हामी घर आइसकेको छौँ होइन। अनि आजको दिनै रमाइलो भयो। अनि तपाईँहरूलाई पनि आशा गर्छु हाम्रो भ्लग मन पऱ्यो होला होइन। अनि मन पऱ्यो भने प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आजको भिडियो चाहिँ यति नै गाइज है। तपाईँहरू पनि जान चाहनुहुन्छ भने म डिफ्रेन्ट लिङ्कमा चाहिँ म नम्बरहरू पनि छोडिदिनेछु होइन त्यहाँको। अनि आजको भिडियो चाहिँ यति नै, फेरि आउनेछु नयाँ भ्लग लिएर। आज चाहिँ tata bye bye, take care, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। फेरि भेटौँ नयाँ भ्लगको साथमा। Tata bye bye.